यो चाहिँ साथी हो श्रम संस्कृति पार्कको वारिपट्टि एसडिएफ रक गार्डनको धरान लेखेको ठाउँमा हामी चाहिँ आइसकेको छौँ। यस पछाडिको दृश्य चाहिँ यस्तो छ साथी, च्याब्रुङ रहेछ। अनि यहाँ माथि चाहिँ एउटा बाजेले हलो बोक्दैछ है। देखि श्रम संस्कृति पार्कतिर जाँदैछौँ साथीहरू। यता जाने बाटो चाहिँ खतरनाक सफा सुथरो रहेछ, देखिहाल्नुभयो साथीहरू। यो चाहिँ बाटो चाहिँ कता हो के हो भन्ने कुरा चाहिँ अलिकति थाहा भइरहेको छैन। स्कुल क्षेत्र गति सिमे जाने यो बाटोको छेउछेउतिर नि दामी यस्तो सल्लाहहरू प्लान्टेसन गरेको छ। अनि सानो सानो पसलहरू अलिकति यो चाहिँ धरानको माथिल्लो भेग हो, त्यही भएर अलिकति सफा छ साथीहरू। अनि यहाँदेखि चाहिँ उकालै उकालो जान्छ। अघि हामी यतादेखि आएको भए सर्टकट हुन्थ्यो, तर त्यो बाटो कन्फ्युजन भयो, त्यो भएर किन दोबारा तिबार त्यो गर्ने भनेर हामी चाहिँ यतैदेखि घुम्यो। यस्तो छ साथीहरू। कहाँदेखि उता पस्नुपर्छ, खोला चाहिँ यता मेरो लेफ्ट साइड नै हो, तर कहाँदेखि जान्छ भन्ने मलाई नि एकिन थाहा छैन। आउनु त आएको एकचोटि। आज चाहिँ स्पेसल भान्जालाई श्रम संस्कृति पार्कमा चाहिँ हर्क साम्पाङले कसरी काम गर्दैछ भनेर देखाउनु भनेर लिएको साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइबको वर्षा गराइदिनु होला भन्दै हामी लागौँ श्रम संस्कृति पार्कको यात्रामा। यस्तो छ यहाँको बाटोहरू चाहिँ अलिकति सानो छ। यो अगाडि देख्नुभएको चाहिँ श्रम संस्कृति पार्क हो। यस्तो छ साथीहरू, गल्ली गल्ली हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। ब्रेकर पनि रहेछ यता बिचबिचमा। ओह लाउरे दाजुभाइहरू आइटिसी कुद्दैछ यसरी हो, टक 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 टक। हामी चाहिँ श्रम संस्कृति पार्कमा फाइनल्ली आइसकेको छौँ। तपाईँले देखिहाल्नुभयो। सायद अगाडि पनि बाइक लानु सकिन्छ, मलाई जहाँसम्म पहिल्यै लाग्छ पारिपट्टि लान्छु, अनि पारिपट्टि रोक्छु अनि मात्रै म चाहिँ जान्छु। यो लाउरे दाजुभाइहरूसँग हिँड्नुपर्ने हुन्छ। ल यो पुलबाट घटटटटटट हामी जानेछौँ साथीहरू। यो फोटो खिच्नु बसिराख्नु भएको छ, टिकटक बनाउने टिकटकमा हामी चाहिँ यसरी छिर्दैछौँ यहाँबाट। हेलो साथीहरू, welcome and welcome back another blog यात्री 37 मा तपाईँहरूलाई स्वागत छ। अनि धीरज, म चाहिँ अहिले धरानको श्रम संस्कृति पार्कमा आइसकेको छु। हामी चाहिँ निकै लामो यात्रा गरेर यहाँ आइसकेको छौँ। यहाँको पुरा के के छ तपाईँहरूलाई हामी भिडियोमा देखाउँदैछौँ। यहाँ तल चाहिँ एसडिएफ रोज गार्डन थियो, भरे पस्छौँ। अनि यो अगाडि चाहिँ छ श्रम संस्कृति पार्क, अनि त्यहाँ पनि हामी चाहिँ पस्छौँ। के के छ भित्र आरा धरानहरू सबै तपाईँलाई देखाउँछु। अनि यहाँ चाहिँ यस्तो मान्छेहरू चाहिँ आइराख्नु भएको छ, भिडियोहरू बनाउने टिकटक बनाउने क्रम छ। श्रम संस्कृति पार्क हामी चाहिँ आइसकेको छौँ दुईजना। अब यहाँ टिकट ल्याउनु पर्ने हुन्छ, त्यसपछि भित्र जान्छु। टिकट शुल्क 15 रुपियाँ छ यहाँ। टिकट दुईवटा दिनु न, टिकट 15 रुपियाँ।
माग्छ कसैले कि नबोक्दा नि हुन्छ? ल दुईटा टिकट पनि ल्याइसकौँ साथीहरू। अब चाहिँ हामी इन्ट्री हुँदैछौँ। ए आमामा, यस्तो दामी फुल यहाँ चाहिँ फुलेको छ। वाउ दामी छ। झर्छ होला है। फुलहरू चाहिँ यस्तो मजाको छ। हात कस्तो लाग्यो तिमीलाई?
मलाई राम्रो लाग्यो।
यो चाहिँ दामी छ साथीहरू, मसिनो ढुङ्गाले चट्ट बनाएर माथि चाहिँ यस्तो फुल फुलिराखेको छ। आउन अलिक छिटो। यहाँ चाहिँ एउटा गोरु जोतिराखेको यहाँ पो रहेछ त यो त। अनि भारी बोक्दै गरेकोहरू यता भित्र नजाने,
जाउँ न।
यतादेखि चाहिँ रहेछ हौ। यहाँदेखि चाहिँ भित्र पस्नुपर्ने रहेछ। सर भिडियो मात्रै बनाउनु पर्ला जस्तो भइगयो त। आम्मा, यहाँ भरियाले भारी बोक्दैछ।
एकछिन
यो कस्तो राम्रो, यो चाहिँ बसु बसु लाग्दो। आहा,
सोफा जस्तो छ,
यो चाहिँ कसले बनाएको रहेछ? यो बोया गाविस यो कसैले श्रद्धाञ्जलीमा यो चाहिँ बनाइदिएको रहेछ। कस्तो छ,
राम्रो रहेछ।
कस्तो लाग्यो सबै भन्न
मलाई एकदमै राम्रो।
नि। यस्तो मजाको यो गत्ता भएको मजाको रहेछ यो बस्नेहरू चाहिँ।
अरे चिल छ त, चिल बियर।
आमो कस्तो राम्रो। यहाँ फोटो खिचौँ न। यस्तो छ साथीहरू, यहाँ चाहिँ सर्लक्क कस्तो मजाले होइन डेकोरेसन गरेर यस्तो मजाले मजाको यस्तो होइन। अनि त्यसमा चाहिँ पछाडि नै आकृति यस्तो राम्रो छ सिंहहरूको। यहाँ चाहिँ के छ, भेडा रहेछ यहाँ। यहाँ पनि यो सिंह होला। यो के भन्छ, यो लाटको सेरा उल्लो। अनि यस्तो रहेछ चारैतिर, दामी छ साथीहरू। यहाँ चाहिँ हर्क साङपाङ होला यो पाइप बोक्ने। कहाँदेखि यतादेखि त निस्किने ठाउँ छैन छैन। ल साथीहरू यस्तो रहेछ यहाँ चाहिँ। अब बाँकी अरू तल आरा धरानतिर गएको छैन, यताको पनि देखाउँछु साथीहरू। आरा धरान चाहिँ कता हो पतै लाग्दै छैन, अगाडि होला सायदै, अगाडिको पनि देखाउँछु साथीहरू। ल साथीहरू, श्रम संस्कृति पार्क चाहिँ यस्तो छ धरानमा, तपाईँहरू पनि आउनु होला। हामी त आइसक्यौँ, म र धीरज छु। यहाँ चाहिँ बबाल लाग्यो यस्तो ऊहरू मजाले यो जुन फुल रोपेको छ यो चाहिँ दामी लाग्यो बबाल। अझै यता बन्दो रहेछ, हामी अगाडि जानुपर्ने हुन्छ आरा धरानतिर। अङ्कलहरू यसरी बनाउनु हुँदैछ।
उता उता भाइ गएकोतिरै छ यता तलबाट।
यता चाहिँ छैन बाटो? ए तलबाट आरा धरान त यता पर होइन र? तलबाट हो। हुन्छ, यस्तो देखिन्छ यो ब्याक साइडबाट चाहिँ। फलामे पनि रहेछ। अब हामी जाँदैछौँ आरा धरानतिर, अनि त्यहाँको पनि हामी देखाउँछौँ भिडियो। साथीहरू भिडियो हेर्दै गर्नु होला। धीरज खतरा हिँड्दैछ धीरज। आमा श्रम संस्कृति पार्कमा। ल साथीहरू केरा यसरी फलेछ है, केराहरू फलेको रहेछ। यो खोला चाहिँ एकचोटि बाढी आएर पुल पनि बगाएको थियो कहाँको, तलको रहेछ। आमा यो फुल मजाले फुलेछ साथीहरू। आउन,
कसरी बस्ने यसरी?
यो चाहिँ यहाँ त माछा पनि रहेछ त, कछुवा जस्तो रहेछ नि त यो चाहिँ। सोलुको माया, सोलुको माया लिएन, सोलुको माया भनेको सोलुको मान्छेले डोनेसन गरेको होला। यो चाहिँ आरा धरान हो साथीहरू।
लक्क आरा धरानको यो चाहिँ मलाई दामी लाग्छ क्या, यो फुल चाहिँ दामी लाग्छ। अब छुनु त हुँदैन होला, झर्छ होला। यो चाहिँ आरा धरान हो साथीहरू। बेलुकाको 6 बजे निस्किदिनु होला अरे।
यहीँ माथिदेखि होइन मामा, त्यत्रो खड्डा बनाएको यहीँ माथि होइन, पाइप बोकेको नि यहाँको सम्पाउनु।
केमा होला। ल यस्तो छ साथीहरू आरा धरान। यहाँ आउन तिर। यो चाहिँ साथीहरू आरा धरान हो। यहाँ चाहिँ फुलले कस्तो दामी छ साथीहरू फुल। तपाईँहरूलाई फुल मनपर्छ भने आउनु होला यहाँ। ओहो कति खालको छ हौ यो पनि। सबभन्दा दामी चाहिँ मलाई चाहिँ यो लाग्यो साथीहरू। यो टक्क यस्तो मजाले कलर कलरको फुलिरहेको छ। आऊ जाऊ। ल हामी चाहिँ साथीहरू अहिले आरा धरानदेखि अब निस्किँदैछ। यहाँ पो रहेछ त सेलरोटी त।
अच्छा
के के हुँदैन, यहाँ पो रहेछ सेलरोटी। मैले अघिदेखि खोजेको, खाइदिउँ कि क्या हो? आम्मा यो त कहाँ हो, भित्रदेखि पलाउँदैछ त हौ यो त।
बेस्ट। अरे घुसाइदिएको जस्तो
ल साथीहरू यो हेर्नु, यो कहाँ भित्रदेखि यो केरा आउँदैछ, यो अचम्म भयो। हुने बेलामा चाहिँ यो के के हुँदो रहेछ। यो मुनि आफ्नो जिउलाई नै यसले चाहिँ सबै फाडिसक्यो, के भन्छ च्यातिसक्यो। अनौठो प्रजातिको साथीहरू।
बाँधेको रहेछ हेर्नु त मामा,
ल साथीहरू यहाँ चाहिँ यस्तो च्याब्रुङ रहेछ। अनि यहाँ माथि चाहिँ एउटा बाजेले होलो बोक्दैछ है, टक्क यस्तो बोक्दैछ, नजिकबाट पनि देखाउँछु। अनि यहाँ माथि चाहिँ भाँडासाँडा बोकेर हिँड्दैछ। के हो यो, भरिहाल्यो होला। यो बस्नुलाई यस्तो मजाले दामी छ। तिर चाहिँ यहाँ अगाडि छ होइन। अनि यस्तो छ यो। हामी चाहिँ लगभग यो माथिको आरा धरानको तल्लो सेक्सनदेखि हामी निस्किँदैछौँ। यहाँ चाहिँ यस्तो हातभित्र फुल रोपेको रहेछ, यस्तो मजाले फुल रोपेको यो सजी सजावट छ। ल हामी चाहिँ श्रम संस्कृति पार्कदेखि निस्किसकेको छौँ साथीहरू। यस्तो छ यो आउटर लुक चाहिँ होइन, फुलहरू यसरी मजाले फुलिरहेको छ। मान्छेहरू पनि टन्नै आएको रहेछ। अब तल चाहिँ रोज गार्डन छ, त्यस पछाडि उता उता के के छ त्यता पनि देखाउँछु साथीहरू। हामी श्रम संस्कृति पार्कदेखि हामी फाइनल्ली निस्किसकेको छौँ।
देखाइदिनु नि बोजूहरूको डान्स।
ल एसडिएस रोज गार्डनको भित्र चाहिँ यस्तो टिकटक बनाउनेहरू छ साथीहरू। हामी पनि अब यहाँभित्र पस्छौँ। टिकट काउन्टर चाहिँ अलिक तल छ जस्तो लाग्यो। बाइक हाम्रो यहीँ माथि छ, अहिले ल्याउन आउँछु। ल फुल हेर्नु साथीहरू, यस्तो दामी छ फुलेको फुल। धीरजलाई भिडियो बनाउनु लगाएको, उता उता कता कता देखाउँछ भन, तिमी किन देखाएको?
मेरो देब्रे हात चल्दैन नि त हौ, मेरो देब्रे हात चल्दैन।
ए यस्तो राम्रो यो रोज गार्डनमा रोज देखाउनु दिएको भन्दा मेरो दुश्मनी मोल्दैछ।
मेरो यो हात यस्तो
राम्रो केही पनि भिडियो नै खिचिदिँदैन। यहाँ हेर्नु गाली दिनु होला भक्कु, ए
कसको गल्ती छ कमेन्टमा भन्नु है गाइस, कसको गल्ती छ।
नपसिदिनु होला भनेको छ है। रोज गार्डनको फुल चाहिँ यस्तो छ। अघि हामी बाहिर हुँदा यहाँ पुरा टिकटक बनाउँदै थियो हो दिदीहरूले। हामी आएपछि लजाएर भाग्नु भयो जस्तो छ। वा कस्तो दामी फुल। ल छुन्नु चाहिँ हुँदैन साथीहरू, फुल झर्छ, त्यही भएर बुझ्नु पर्ने हुन्छ। के भयो?
कलेक्सन।
तलदेखि होइन यतैदेखि पनि रहेछ नि त बच्चाको लागि। यो चाहिँ बच्चाको लागि रहेछ।
म नि बच्चै त,
यो पुल चाहिँ झन्डै बगाएको थियो कि एकचोटि।
म नि
तिमी बच्चा होइन, ठुलो बच्चा हो तिमी। कुन तरिकाले तिमी चाहिँ बच्चा देखिन्छौ भन त, यहाँ भन न।
सानो बच्चा, म भर्खर 11 वर्षको
हुन्छ नि 11 वर्ष नाच्छु।
हो त।
हावा कुरा गर्ने हो, हावा कुरा गर्ने हो।
बच्चालाई
यो फुल चाहिँ मलाई दामी लाग्छ हौ। ल यो चाहिँ मलाई थाहा छ, मितेरी पुल हो यो, वारिपारी जोड्ने। यो चाहिँ अस्ति नै बाढी हुँदा पुरा बगाएको थियो, हर्क साङपाङ पुरा आधी डुब्दै यो बनाएको हो साथीहरू। यहाँ अलिकति क्षेत्र बगाएको पनि थियो है। वा हामी माथि माथि रात हिँड न अलिक छिटो फटाफट। ल हामी चाहिँ फटाफट जानुपर्ने हुन्छ साथीहरू। फोटो सेसन हुँदैछ साथीहरू। यो चाहिँ के लेखेको छ यहाँ? भयो तपाईँहरूको? हामी चाहिँ वारी आइसक्यौँ, पारीदेखि पसेको। अनि यहाँ चाहिँ नानी बोकेर भकारी बोकेर कतातिर लागेछ। यता उता चाहिँ अनि यस्तो रहेछ चौताराहरू, टक्क बस्ने नबस्नु पऱ्यो, यस्तो मजाको छ। ढुङ्गै ढुङ्गा। यो चाहिँ एकदम राम्रो इमेज, मजाले इमेजिन गरेर बनाएको रहेछ। अब चाहिँ हामी चाहिँ त्यो पारीदेखि आएको साथीहरू, लाज लाज पनि हुन्छ मान्छेहरू टन्नै भएर के बोल्ने भनेर। अनि पारीदेखि हामी वारी छिर्यौँ।
युट्युबर भएपछि लजाउनु हुँदैन।
यो फुल चाहिँ मलाई पहिलादेखि थाहा छ, यसलाई के भन्थ्यो, सर्दु के भन्थ्यो, मैले ठाउँको नाम चाहिँ भुलेँ। यो पुल चाहिँ पहिल्यै पनि थियो, तर पछि मेयर साङपाङले जितिसकेपछि यसलाई मजाले बनाएको छ।
चर्पा
आम्मा सापहरू यसरी बनाएको रहेछ। वाउ वाउ, नजिकदेखि गएर देखाउँ है। यहाँ चाहिँ चिता रहेछ, ढुङ्गाहरूलाई ढुङ्गा रहेछ नि त, ढुङ्गालाई चाहिँ टक्क आकृति दिएर। यहाँ चाहिँ नाक रहेछ है, माथि चढ्न सायदै पाइँदैन होला। अनि यता अगाडिदेखि जान्छु, एसटिएस के हो, रक गार्डन, सचेत धरानी समूह एसटिएस भनेको थियो होला।
यहाँ चाहिँ पानी आउँदैन हो, पानी आउँदैन।
बर्खा आउँछ नि,
बगाउँदैन नि यो त।
यो त उतापट्टिदेखि छ त नि। अनि हामी चाहिँ यतादेखि जाँदैछौँ दुईजना हो। गौतम बुद्ध नि रहेछ, नमस्कार गर। गोड स्याबास, भाग्यमानी हुनु केटा।
No, I'm just respecting him.
यहाँ गौतम Buddha छ, मजाले बनाएको रहेछ साथीहरू।
I
यहाँ चाहिँ कुदु कुदु जस्तो खै, यहाँ चाहिँ यसो जोगिँदै हिँड्नुपर्ने रहेछ कि।
नकुद्न
यो चाहिँ पुरा हल्लिने खालको है। ऊ माथि चाहिँ धरान लेखेको छ। सबैभन्दा मलाई दामी लागेको चाहिँ यो हो साथीहरू। कस्तो मजाले यो फुल चाहिँ फुलेको छ। अब यो ओइलिसकेछ, जति पनि बचेको छ, यो चाहिँ दामी छ साथीहरू।
पानी लगाइदिनुहोस्।
अनि हामी चाहिँ यो पुरा अब यो के भन्छ एसडिएस होइन, एसडिएस रक गार्डन यतादेखि जाउँ होला, यता माथि।
तर माथि जानु
आमा अरे एसडिएस रक गार्डनको यो हामी छप्का छप्का हामी सबै चाल्छौँ, त्यसपछि पारी जान्छ। यहाँ आएपछि होइन यत्रो यो चाहिँ धरानलाई डोनेसन
150।
वर्षामा चाहिँ 1 करोडभन्दा धेरै यहाँदेखि पैसा उठेको छ अस्ति मलाई थाहा छ। अनि यो अब सानो होइन, यो पनि बबाल धेरै हो। यहाँ हेर्नु न साथीहरू, आमा यसले धुलो फाल्छ, कुच्चो अम्लिसो। हाम्रो इलामको सान यहाँ पनि रहेछ अम्लिसो, यहाँ चाहिँ पानी छ। अनि ऊ माथि चाहिँ धरान लेखेको छ साथीहरू। हामी चाहिँ त्यो धरान लेखेको ठाउँसम्म हामी जान्छौँ। मेरो म्यानेजर अगाडि अगाडि छ, मैले राखिदिएको। ला यो त खासमा बाटो चाहिँ होइन रहेछ, र यो बनाएको हिसाबले हामी आयौँ, हाम्रो गल्ती होइन। र धरान लेखेसम्म फाइनल्ली हामी पुग्छौँ। त्यसपछि चाहिँ वापस घुमेर टक्क ब्याक टु होम होइन, उता पारि हाम्रो बाइक राखेको ठाउँतिर जानुपर्ने हुन्छ साथीहरू। दुईजनाको हाम्रो यो भ्लग भन्दा पनि दुईजनाको घुमफिरे जीवन हो, यस्तो छ। अनि यो यो चाहिँ अलिक कस्तो तरिकाले बनाएको रहेछ, एट्र्याक्टिभ। यो चाहिँ साथीहरू श्रम संस्कृति पार्कको वारिपट्टि एसटिएस रक गार्डनको धरान लेखेको ठाउँमा हामी चाहिँ आइसकेको छौँ। यस पछाडिको दृश्य चाहिँ यस्तो छ साथीहरू, तपाईँले देखिहाल्नुभयो। फेरि त्यहाँ पुल छ, अनि त्यहाँदेखि यता यहाँ तल चाहिँ एसटिएस रक गार्डन लेखेको छ भने चाहिँ बच्चाहरूको लागि खेल्ने अनि यस्तो छ यो वारिपट्टिको नजारा। जहाँतिर नि धेरै मात्रामा फुलहरू रोप्नु भएको रहेछ। अनि त्यो पारीको रक गार्डन बिपी पार्क हो। अनि यो चाहिँ गेट श्रम संस्कृति पार्कको गेट हो। अनि त्यसको माथि चाहिँ आरा धरान रहेछ साथीहरू। अब हामी यहाँसम्म आयौँ। अब यहाँदेखि चाहिँ फोटो भिडियो खिच्दै खिच्दै हामी पारी जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो बाइक छ साथीहरू। पारीतिर नि हामी भिडियो बनाउँदै बनाउँदै जान्छौँ। त्यस पछाडि हामीले यो श्रम संस्कृति पार्कबाट चाहिँ हामी बिदा हुनुपर्ने हुन्छ। अब घामले पनि लगभग लगभग रात पऱ्यो भन्ने बेला भइसक्यो, इभिनिङ भइसक्यो। 5 कति बजी भयो, 5 बजी होला लगभग। यस्तै छ साथीहरू आजको हाम्रो घुमाइ दर्रो भयो। तपाईँले किस्ता किस्तामा हिजो अस्तिको दिन पनि देखिहाल्नुभयो। अनि यता देख्यो। अनि अहिले हामी चाहिँ यहाँ धरानको श्रम संस्कृति पार्कमा छौँ। माछा पनि छ कि क्या यहाँ, अनि देखाइदिनु पऱ्यो साथीहरूले। मसिनो मसिनो यहाँ चाहिँ पूर्वाधारहरू बनेको छ। यो चाहिँ कस्तो फोहोर भन्नु कि यो कस्तो हो, हरियो हरियो रहेछ। अब हामी चाहिँ यहाँबाट मितेरी पुल भएर हामी एसटिएस रोज गार्डनतिर हामी लाग्दैछौँ। यहाँको दृश्यहरू चाहिँ तपाईँहरूले देखि नै राख्नुभएको छ। यो साङ्ली नै कस्तो राम्रो देखाइराखेको छ। ल हामी चाहिँ यसरी यो के भन्छ मितेरी पुल आइसकेको छौँ। अब हामी पारिपट्टि जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यहाँदेखि हामी निस्किन्छौँ। ल साथीहरू, हामी चाहिँ धरानको श्रम संस्कृति पार्कबाट अब निस्किँदैछौँ। निस्किनु पर्ने हुन्छ। यहाँ आएर सबै घुमियो, छोटो मिठो हाम्रो टुर भयो। अनि यहाँको एउटा भ्लग डल्लै हान्छु भनिरहेको छु। अब हेरौँ साथीहरू, यहाँ चाहिँ दाजुभाइहरू टन्नै बसिरहेछ। ल हो, ल ट्र्याक्टर र अटोले गर्दाखेरि यहाँ भिडाम भिड भयो। यस्तो छ साथीहरू, Shram Sanskriti park, STF rose garden, STF rock garden हामीले सबै घुमौँ। तर यहाँ चाहिँ अगाडि हाम्रो ट्र्याक्टर लागिदियो, त्यही भएर अलिकति असहज भइरहेछ साथीहरू। यसलाई छिचलेर हामी अगाडि जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ साथीहरू, हामी धरान सिटीतर्फ। अब आधा बाटोमा तपाईँहरूलाई बिचबिचमा बाटो के के हुन्छ देखाउने नै छु। अनि यो एसटिएस रक गार्डन अनि यो श्रम संस्कृति पार्कको एउटा डल्लै भ्लग तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी त बाटोमा के के हुन्छ त्यो पनि एड गर्नुपर्ने हुन्छ। अब कतिखेर अफ हुन्छ मोबाइल भन्ने कुरा पनि थाहा छैन, त्यो क्यामेरा ठिकै छ। हामी चाहिँ बिस्तारो बिस्तारो यहाँबाट निस्किँदैछौँ, तपाईँहरू नि आउनुहोला श्रम संस्कृति पार्कमा। देखि म चाहिँ ओह्रालो लाग्दैछु फुस्रे क्याम्पदेखि। हाम्रो लाउरे दाजुभाइहरू पुरा जोड गर्दैछ माथिदेखि। यहाँ तल फेरि अर्को ग्रुप आइसकेको छ। आम्मामामामामा, सबै युके चाहिँ खाने रहेछ साथीभाइहरूले। अनि यहाँ तल कतादेखि चाहिँ अब ऊ छ वान वे बनाएको छ, त्यो चाहिँ थाहा छैन मलाई पनि, खासै कुदेको छैन। हेरौँ कहाँदेखि छ, जानुपर्ने हुन्छ, लेखेको होला। फेरि अर्को बाटो गयो भने ट्राफिक दाजुले फेरि चलान काट्छ। केही छैन, शीतल शीतल मौसम आया। आँखामा किरा पस्यो साथीहरू, भत पोल्दैछ। ओ भाइ कहाँ निस्केको, आफ्नो बाटो हिँड।
यो हो धरानको इभिनिङको मौसम चाहिँ यस्तो दामी दामी छ साथीहरू। हामी चाहिँ घर जाने क्रममा छौँ। आजको एकदम कहाँ गयौँ भन्ने त तपाईँले थाहा पाइहाल्नुभयो। मौसम बब्बाल थियो अनि खासै टाढोको भ्यू नदेखे पनि नजिक नजिक चाहिँ मजाले देखिहाल्यो। अनि अहिले चाहिँ यो ओह्रालो धरानको सफा धरान तपाईँहरूले देखि नै राख्नु भएको छ होला। यस्तो मजाले टक्क मेयर साहबले बनाएर राख्नुभएको रहेछ। सेल्युट त दिनै पर्यो हाम्रो मेयर साहबलाई। अनि अब हामी लगभग 0 किलोमिटर कि के भन्छ, 0 माथि आइसकेको छौँ। माथिदेखि यहाँदेखि अब दाहिनेदेखि उकालो लाग्यो भने चाहिँ धनकुटा जाने बाटो हो, भेडेटा धनकुटा अलिक तलदेखि। अनि दाहिनेपट्टि सिधा लेफ्ट साइड गयो भने चाहिँ पर बुढा सुब्बा दन्तकाली पुग्छ। अनि पछाडि त तपाईँहरूले थाहा पाइहाल्नुभयो, श्रम संस्कृति पार्कदेखि हामी आउँदैछौँ। अनि यस्तो छ सफा शान्त वातावरण, तर गाडीको चाप त है, मान्छेभन्दा धेरै गाडी छ। अनि बाइक स्कुटी अनि कहाँ हुनु त। अनि यस्तो छ साथीहरू, यो अटो यहाँदेखि उता जाला जस्तो छ। हामी झर्छौँ सिधै यहाँदेखि ओह्रालो। अब अरूको पिछा पिछा गर्दै हिँड्नु पर्ला साथीहरू, किनभने यहाँदेखि वान वे छ, कतादेखि के छ थाहा छैन। कता जान्छ साथीभाइहरू त्यतै जाने हो। सायद यो लेफ्ट साइडबाट तल झर्छ होला। अनि तल झरेर चाहिँ भानुचोक चाहिँ कहाँदेखि निस्किन्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। यहाँदेखि छोडेर अगाडि जाउँ होला साथीहरू। दाजुभाइ र दिदीबहिनी सँगसँगै हामी जान्छौँ। कस्तो हुन्छ हाम्रो यात्रा अन्तिमसम्म हेर्नु होला। आजको हाम्रो दिन त बब्बाल भयो। हामी बिहानै निस्किने हाम्रो प्लानिङ थियो, तर मामाहरूले चाहिँ खाना खुवाउने भन्नुभएछ, त्यही भएर रोकिनु पर्यो, किनभने पकाइसक्नु भएको थियो होला भनेर। अब छोडेर हिँड्ने कुरा नै आएन होइन, अपमान गरेको जस्तो। अनि पर्खेर खानै पर्ने भयो। त्यस पछाडि खाँदा ओर्दा 10 बजी गयो। अनि रेडी भएर हिँडेको हतार हतार। त्यसमाथि नि लाइसेन्स र बिल बुक चाहिँ छोडेर हिँडेछ। 3-4 किलोमिटर हामी बाटो क्रस गरिसक्दा मात्रै थाहा भयो कि हाम्रो लाइसेन्सहरू छैन भनेर। अनि त्यस पछाडि ल्याउनु जाँदा आधा बाटोसम्म त ल्याइदिनु हो। अनि त्यसपछि हामीले लिएर आउँदा ओर्दा निकै ढिलो भयो। यो चाहिँ वान वे सुरु भइसकेको छ धरानको, जहाँसम्म लाग्छ। अब कहाँदेखि तल निस्किन्छ भन्ने कुरा चाहिँ थाहा छैन साथीहरू, किनभने पहिलोचोटि हिँडिरहेको छु। ट्र्याक्टर त पछाडि रिभर्स हुँदैछ त के हो यो, सायदै यो अगाडिको ट्रक पनि उतै गइराखेको होला। यो बेलुका पख चाहिँ यहाँ चाहिँ पुरा जगिङ गर्दो रहेछ भाइहरू, उज्जवल भविष्यको सपना देखेर होला। अनि कति बज्यो भनेर अहिले टाइम हेर्नुपर्ने हुन्छ, टाइमको मुताबिक हामीले काम गर्नुपर्ने हुन्छ। अब भान्जा छ पहिलोचोटि धरान लिएको। अब धरानको यो बीपी कोइराला मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान कि के हो, मैले गलत बोलेँ कि सही बोलेँ थाहा पनि भएन, गोपा क्याम्प भन्छ, त्यता पनि देखाउँ कि भन्ने चाहिँ लागिरहेको थियो। फेरि आउनुलाई टाइम लाग्छ, हेर्नुपर्ने हुन्छ। बा टक्क गएर एकछिन छस्स देखाएर ल्याउँछु कि भन्ने पनि लागिरहेको छ। अब आइसकेपछि होइन, एकचोटि फेरि फेरि आउनुलाई त टाइम लाग्छ साथीहरू होइन। हेर्दै जाउँ, let's see आगे के हुन्छ होइन। अहिले चाहिँ हामी धरानको भित्री भित्री वान वे हो यो चाहिँ, यहाँ हिँडिरहेको छु। तपाईँहरू जो धरान जानुभएको छ उहाँहरूलाई त थाहा छ होला, मलाई चाहिँ खासै थाहा छैन। केही बार आयो भने पहिला यो वान वे थिएन, अनि मुख्य मेन मेन चोकहरू मात्रै थाहा थियो। त्यो भित्रबाट त अब खासै हिँडेको थिएन नि त, त्यही भएर थाहा छैन। तपाईँसँगै म पनि यहाँ हिँडिरहेको छु, तपाईँहरूलाई पनि देखाउँदैछु। तपाईँहरू पनि हेरेर धरानको स्थितिबारे तपाईँले केही न केही अलिकति त अपडेट भइ नै हालेको छ साथीहरू। अब कहाँ लास्ट तक त्यही अब यसरी नै जानु पर्ला अरू गाडीको पछि पछि होइन, अरू उपाय छैन। निस्किँदैछ साइडबाट। के गरेको भाइ साहब, हामी अगाडि जानु खोज्छौँ, उसलाई पनि हतार होइन, सबैलाई हतार। यो वान वे फलो रुल तोड्यो उल्टो हिँडेर, यसरी पाइँदैन हिँड्नु। ट्रक अगाडि लागिरहेको छ, शुभलक्ष्मी ढुवानी सेवा भनेर होइन। साथीहरू यो चाहिँ गोपा क्याम्प हो साथीहरू। यहाँ चाहिँ भान्जा कहिले आएको थिएन अनि देखाउनुलाई लिएको थिएँ र अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।